पुष्पकमल दाहाल, प्रचलित नाम प्रचण्ड, नेपालका कम्युनिस्ट राजनीतिज्ञ तथा नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीका दुई अध्यक्षमध्येका एक अध्यक्ष हुन्। झण्डै 13 वर्ष भूमिगत जीवन बिताएका उनी 2062-63को जनआन्दोलनपछि खुला राजनीतिमा प्रवेश गरेका हुन्। संविधान सभा निर्वाचन 2064मा दुई ठाउँबाट निर्वाचित उनी त्यसपछि नेपालको प्रधानमन्त्री बन्न पुगेका थिए। यिनले 2073 साल साउन 19 गते दोस्रो पटक पनि प्रधानमन्त्रीको पद सम्हालेका थिए। दाहालको जन्म कास्की जिल्लाको ढिकुर पोखरी गाविस वडा नम्बर 2 लिबाडेमा विक्रम सम्वत 2011 साल मङ्सिर 26 गतेका दिन भएको थियो। यिनी पिता मुक्तराम दाहाल र माता भवानी देवी दाहालको कोखबाट ज्येष्ठ पुत्रका रूपमा जन्मेका थिए। यिनको बाल्यकालको नाम छविलाल दाहाल थियो। पढाइमा अब्बल दर्जा भएको पुष्पकमलमा राजनैतिक बिउ भने 10 कक्षा पढ्दादेखि अङ्कुराउन थालेको थियो। प्रचण्ड त्यो क्षण सम्झन्छन्, पहाडमा खान नपुगेर तराईको पीडाले पनि परिवारमा मनोवैज्ञानिक असर परेकै थियो। त्यसमा पनि वरपरको वातावरण पनि पुरै कम्युनिस्टमय थियो। मेरै घर नजिक धनबहादुर विक कम्युनिस्ट कार्यकर्ता रहेछन्। उनले मलाई कम्युनिस्ट बन्ने प्रेरणा दिए। उनले नै रूपलाल विश्वकर्मासँग चिनजान गराइदिएका हुन्। त्यसपछि उनको सम्पर्क पुष्पलाल श्रेष्ठसँग भयो। चौथो महाअधिवेशनपछि उनको भक्तबहादुर श्रेष्ठसँग घनिष्ठ सम्बन्ध गाँसियो। त्यस हिसाबले उनको राजनीतिक जीवनको आरम्भ तत्कालीन पुष्पलाल समूहमा 2028 सालमा प्रवेश गरेपछि भएको माने हुन्छ। भक्तबहादुर पार्टीको महामन्त्री हुने बेला प्रचण्ड क्षेत्रीय ब्युरो सदस्य पदमा कार्यरत थिए। 2039 सालतिर निर्मल लामा र मोहन विक्रम सिंहबीच विवाद आएपछि प्रचण्ड त्यसबेला मोहन विक्रमतिर लागे। उनको विश्लेषणमा लामाको चुनावप्रतिको मोह भएका कारण उनलाई परित्याग गरेर मोहन विक्रमतिर लागियो। मोहन विक्रम नै मेरा विरुद्ध केन्द्रीय समितिमा यसरी नकारात्मक रूपमा प्रस्तुत हुनुभयो, पछि बाध्य भएर विद्रोह गर्नु पर्यो, उनले भनेका थिए। त्यसपछि प्रचण्डको सम्बन्ध मोहन वैद्यसँग नजिक हुन पुग्यो, किनभने त्यतिखेर वैद्य पनि मोहन विक्रमबाट छुट्टिएर नेकपा मसालका महामन्त्री भएका थिए। त्यसबेला गोप्य योजना बनाई सशस्त्र विद्रोहको तयारी गर्न नपाउँदै प्रहरी कहाँ त्यो सूचना पुग्यो र दर्जनौं कार्यकर्ताहरू पक्राउ परे। त्यसपछि वैद्यले नैतिकताका आधारमा राजीनामा दिई प्रचण्डलाई महामन्त्री पदमा सिफारिस गरे। 2046 सालको जनआन्दोलनपछि तत्कालीन चार कम्युनिस्ट पार्टीहरू मसाल, चौथो महाअधिवेशन, सर्वहारावादी श्रमिक सङ्गठन र विद्रोही मसाल मिलेर बनेको एकता केन्द्रको समेत प्रचण्ड महामन्त्री भए। त्यसपछि 2051 सालमा फेरि एकता केन्द्र छुट्टिएर दुई चिरा भएपछि प्रचण्ड समूह चाहिँ नेकपा माओवादीका रूपमा देखा पर्यो, जसले एक वर्षपछि सशस्त्र विद्रोह थालेको थियो। 2046 सालको जनआन्दोलन हुनु केही समयअघि प्रचण्डले गोर्खाको सिरुबारीको तिरानचोकमा 16 जनालाई पहिलो पटक हतियार चलाउने तालिम दिएका थिए। 2062 फागुन 2 गतेको जनादेशलाई दिएको अन्तर्वार्तामा प्रचण्डले भनेका थिए, त्यो तालिमको तयारीका लागि राइफल किन्न बादल र म मनाङस्थित देव गुरुङको घरमा गयौँ। त्यही क्रममा 2045 सालमा पार्टीका सैन्य दस्तावेज लेखराज भट्टले पार्टीलाई उपलब्ध गराएको एउटा पेस्तोल र 10 गोला जिलेटिन शरीरमा लुकाएर बादल र म बसबाट गोर्खा जाँदै गर्दा मुगलिनको पुल तरेपछि तनहुँको डिएसपी र सिडिओद्वारा भएको खानतलासीमा रौँ प्रमाणले मात्र बाँचियो। त्यो समूहका प्राय सदस्यहरू अहिले केन्द्रीय समितिमा छन्। त्यसपछि 2052मा जनयुद्ध थाल्नुभन्दा केही समयअघि गोर्खाकै गाईपुरमा अर्को तालिम दिए प्रचण्डले। 10 वर्षका समयमा लडाईँका मोर्चाहरू तयार पार्नेदेखि आक्रमणका योजना बनाउनेसम्म काम गरे पनि उनी अहिलेसम्म प्रत्यक्ष लडाईँमा सहभागी भने भएका छैनन्। 2052 सालमा भूमिगत हुनुभन्दा केही समयअघि उनकी आमा क्यान्सरको बिरामीले थला परिन्। उनलाई वीर अस्पताल पुर्याइयो। मुक्तिरामलाई सम्झना ताजै छ, प्रचण्ड त्यसबेला आफै वीर अस्पतालमा कुरुवा बसेका थिए। दुर्भाग्यवश त्यही दिन उनकी आमाको निधन भयो अनि दाह संस्कारको व्यवस्था मिलाएर प्रचण्ड त्यहाँबाट हिँडेका थिए। किरिया गरेनन्, भाइले गरे।
2052 सालपछि 2063 सालमा प्रचण्डको बाबुसँग भेट भयो। न्वारनको नाम छविलाल भएकाले उनलाई छवि नै भन्थे परिवारमा। घरको प्यारो नाम बाबु थियो, तर स्कुल पढ्दा पढ्दै छविले आफ्नो नाम आफै पुष्पकमल राखेछन्। बाबुआमाले प्रचण्ड भन्ने नाम आफ्नो छोराको हो भनेर धेरै ढिलो मात्रै थाहा पाएका थिए उनीहरूले।